यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका स्थायी समिति सदस्य केशव बडाल हुनुहुन्छ। केशव बडालजी, अब तपाईँको पार्टीको स्थायी समितिको बैठकमा केपी शर्मा ओली र नेताहरूको बीचमा सवाल जवाफ भयो, किन यस्तो भयो ठ्याक्कै भन्नुहोस् बुदागत रूपमा।
हजुर, सवाल जवाफ भएको छैन। हिजोसम्ममा हरेक वक्ताहरू, पहिलो वक्ता म आफै थिएँ अस्तिको दिन, र चाहिँ 19 जना कमरेडले आफ्ना विचार राख्नुभयो र चाहिँ विचार राख्ने कुरा त स्वाभाविक रूपमा आफूलाई लागेको राख्ने, फ्रीली राख्ने कुरो हुन्छ। सवाल जवाफ त्यस्तो केही भएको छैन। अत्यन्त हार्दिक, विनम्र, व्यवस्थित ढङ्गले नै आएको छ। सुझावहरू आफूलाई लागे अनुसार दिनुभएको छ र सुझाव दिने सबै कमरेडको मैले नोट पनि गरेको छु कि भावना भनेको पार्टीलाई एकताबद्ध बनाउने सवालमा, पार्टीलाई सशक्त बनाउने सवालमा, पार्टीलाई सिँगै राष्ट्रको केवल कम्युनिस्ट आन्दोलनको नेतृत्व मात्रै होइन कि सिँगै नेपालको लोकतान्त्रिक आन्दोलनको नेता निर्माणको रूपमा स्थापित गर्नको निम्ति चाहिँ अझै यसो गर्दा राम्रो होला, अझै यसो गर्दा राम्रो होला भन्ने सुझाव आएका छन्। तर पार्टीको भावना, स्पिरिट र गतिशीलता विपरीत कसैले केही कुरो राख्नु भएको छैन। किनभने बाहिर के के आइरहेको छ थाहा छैन। तर चाहिँ अब म एक मिनट पनि छोडेको छुइनँ बैठक सुरुदेखि अन्त्यसम्म, अस्ति पनि हिजो पनि। अब हिजो चाहिँ अब त्यहाँबाट 7 बजे निस्किया म त होइन। त्यसले गर्दा चाहिँ अब त्यस्तो छैन समस्या, त्यस्तो परेको
होइन, केपी शर्मा ओलीको प्रतिवेदनप्रति 10 जना नेताको असन्तुष्टि छ। उहाँले भन्नुभएको छ अहिलेको अवस्थामा पार्टीलाई उहाँले एक बनाउन सक्नु भएन। पार्टी विभाजनको कुरा गर्दाखेरि माधव कुमार नेपाललाई साथ नदिई एमालेमा रहेका भीम रावल, अष्टमी शाक्य, युवराज गेवाली र उपमहासचिव घनश्याम भूषालले त केपी शर्मा ओलीको प्रतिवेदनमाथि असहमति व्यक्त गरे नि, किन भन्नु त?
होइन। त्यस्तो त्यो होइन।
विधानमा, संगठन सम्बन्धी प्रतिवेदनमा
तपाईँले अब तपाईँ त्यहाँ हुनुहुन्थेन ऋषिजी, तपाईँ त्यहाँ हुनुहुन्थेन, म थिएँ। अब त्यसमा प्रतिवेदनमा हरेक पटकको, अहिले मात्र होइन, जुनसुकै प्रतिवेदनमा पनि अझ यो कुरो छुट्या छ, यो राख्नु पर्यो, यसलाई यसरी राख्नु पर्यो भन्ने कुरा आउँछ। र पहिलो वक्ता म नै हुँ। अब त्यो अध्यक्षको प्रतिवेदनमा 19वटा बुँदा मैले चाहिँ यसको सट्टा यो राखौँ, यसको सट्टा सुझाव दिने काम त मैले पनि गरेको छु नि। सुझाव दिने कुरा
भने तपाईँले गर्नुभयो, तर घनश्याम भूषालले असहमति लेख्नु भएको छ,
छैन, त्यस्तो केही देख्नु भएको छैन।
किन छैन? उहाँले त लिखित लेख्नु भएको छ।
होइन
स्थायी समितिको बैठकमा केपी शर्मा ओलीको प्रतिवेदनमाथि उहाँको असहमति छ।
होइन, कुरो के छ भने तपाईँले यो म त अब यही मोमेन्टमा करिब 48 वर्षदेखि छु कि त्यसमाले हरेक प्रतिवेदनमा हरेकमा छलफल हुन्छ, आफ्ना विचार राख्ने कुरो हुन्छ र त्यसमा चाहिँ सकेसम्म त्यो चाहिँ साझा दृष्टिकोण बनाउनुको निम्ति नेतृत्वले त्यसलाई समेट्न सक्नेसम्म समेट्ने कामहरू हुन्छन्। हो, त्यसको निम्ति नै आज 5, 6, 7 गते चाहिँ अब यसको निम्ति त्यसलाई आएका सुझावलाई इन्कर्पोरेट गरेर, त्यसलाई सामेल गरेर यसमा मध्येका आवश्यक उपयुक्त खालका किन सबै कुरा मैले भनेको कुरो पनि त हुँदैन नि त। त्यसले गर्दा चाहिँ ती राखेर बनाउने काम हुन्छ। त्यसपछि 8 र 9 गते केन्द्रीय कमिटीको बैठकमा प्रस्ताव लैजान्छ स्थायी समितिको तर्फबाट र केन्द्रीय कमिटीले छलफल गर्छ, त्यो पनि अन्तिम हुँदैन। केन्द्रीय कमिटीले छलफल गरेर त्यसमा अझै परिमार्जन भएपछि चाहिँ 15, 16, 17 चाहिँ विधान महाधिवेशनमा जान्छ। महाधिवेशनले पनि त्यसलाई परिमार्जन गर्न सक्छ। त्यसले गर्दा प्रतिवेदन भनेको त यो धेरैतिर चाहिँ परिमार्जन हुँदै हुँदै जाने हो। अन्तिम बनाएर हामीले लाने र अब त्यो विधान महाधिवेशनको 3 दिन मात्रै चाल पुग्ने मात्रै त होइन नि त, त्यहाँ पनि छलफल आउँछ। त्यसले गर्दा विचार आफ्नो आफ्नो आउँछ। तपाईँले भन्नुभयो ठिकै हो, घनश्यामजीको अब विचारहरू छन् र अरू पनि सबै भनौँ न, मैले 19 जना त्यहाँ विचार व्यक्त गर्ने कमरेडहरूका विचारहरू छन्। कसैले आफ्ना ती कुराहरूलाई अब केही थप्नुपर्ने केही सुझाव, भाषा शैली आदि इत्यादि राख्नुभयो। कतिपय सवालमा नीतिगत क्षेत्रमा अझै यसो गर्दा होला भन्ने ढङ्गले घनश्याम कमरेडले पनि राख्नु भएको छ। त्यसले गर्दा त्यसलाई चाहिँ एकदम विवाद छ कि भएन भनेर चाहिँ त्यो अर्को कोणबाट प्रचार गर्न जरुरत छैन ऋषिजी।
होइन, डाक्टर भीमरावलको एउटा प्रतिक्रिया आएको छ, संसद विघटनकै कारणले गर्दाखेरि एमाले समस्यामा पर्यो, एमाले विभाजनमा गयो भनेर भन्नुभएको छ। त्यसमा केपी शर्मा ओलीले अस्वीकार गर्नुभयो फेरि।
होइन, अब त्यहाँ त त्यो स्वीकार अस्वीकार भन्ने कुरै छैन। उहाँहरूले आफ्नो कुरा राख्नु भएको छ। अब त्यसलाई चाहिँ अब आएका कुराहरूमध्ये त्यसमा भएको के भन्दाखेरि चाहिँ वास्तवमा यो परिस्थिति आउनमा के के कारण थिए त भन्ने सन्दर्भको जुन चाहिँ कुरा छ त्यो प्रतिवेदनमा, त्यसमा अझ यी भाषा पनि राखे हुन्थ्यो, यसरी पनि राखे हुन्थ्यो भन्ने सुझाव त आउने भयो नि त, त्यो त स्वाभाविक हो। त्यसलाई अब अझै किनभने अब मलाई लागेको कुरो नै अन्तिम सत्य हुँदैन, तपाईँलाई लागेको कुरो नै अन्तिम सत्य हुँदैन। बाधै बाधै जाए त्यो तत्त्वबोध भन्दाखेरि यी विचारहरू आउँछन्। त्यसले गर्दाखेरि चाहिँ विगतमा भए गरेका कामका घटनाहरूको बारेमा समीक्षा गर्ने सवालमा स्वाभाविक रूपमा लामो समयसम्म विवाद विमति विभिन्न छलफलहरू भइरहेको कुरो तपाईँ हामी नेपाली जनतालाई थाहा नै छ। त्यसले गर्दा त्यसो गर्दाखेरि चाहिँ अब सादा शब्द विन्यास गर्नको निम्ति, सादा स्ट्यान्डा त्यहाँ चाहिँ प्याराग्राफ तयार पार्नको निम्ति चाहिँ केही केही कुरा चाहिँ यी कुरा पनि पढुन् भनेर आफ्नो कुरा राख्नु अब उहाँहरूका कुराहरू हो। अब त्यो बारेमा चाहिँ तथ्यपरक ढङ्गले अब समायोजन गरेर अगाडि बढाउने काम अब त्यहाँ जिम्मा पाउनुभएका सम्बन्धित डकुमेन्टका दस्तावेज कमिटी जुन बन्या छ, अहिले पहिले नै बन्या हो र त्यहाँभित्रका जिम्मेवार कमरेडहरूले यसलाई समायोजन गरेर अब केन्द्रीय कमिटी बैठकमा लानुहुन्छ। त्यहाँ पनि छलफल हुन्छ, केन्द्रीय कमिटी बैठकमा पनि छलफल हुन्छ।
होइन, 10 बुँदे सम्झौता भयो पार्टीको लागि, एकताको लागि, सहमतिको लागि। कार्यदलले तयार पारेको 10 बुँदेलाई अब केपी शर्मा ओलीले कार्यान्वयन गर्नु भएन नि त। नेपाल कम्युनिस्ट पार्टी एमालेलाई जेठ 2 मा फर्काउनु उहाँ तयार हुनु भएन नि।
कसले भने होइन, त्यो होइन, तपाईँले त्यो यो एउटा चाहिँ धाँधा पार्ने र त्यहाँबाट अम्लो पठाउने काम केही मान्छेले अरूले गरेका छन्, तर ऋषिले त्यस्तो नगर्नु, त्यस्तो होइन। अब सम्पूर्ण कुराहरू त के छ भने 4 वर्ष पहिले भयो, त्यतिखेर जन्मेको बालक पनि स्कुल जान थालिसक्यो होइन। त्यसले गर्दा सबै 100% जस्ताको तस्तै भन्ने कुरो भन्दा पनि आम रूपमा, किनभने त्यतिखेर भनेको चाहिँ जिम्मेवारीमा नरहनुभएका कमरेडहरू पनि अहिले जिम्मेवारीमा हुनुहुन्छ। जस्तो उदाहरणको निम्ति चाहिँ अब नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर नेकपा बन्यो। नेकपाको बेलामा सचिवालयमा रहनुभएका, थाइसुमा रहनुभएका, केन्द्रीय कमिटीमा रहनुभएका कमरेडहरूले हामी एमाले हौँ, हामी एमाले बारे बाहिर अब एमालेकै एउटा चाहिँ अङ्गको रूपमा जसरी नेकपा गठन भएको थियो त्यो ढङ्गले प्रचण्डजीहरू केही चोइटिएर गए तापनि हामी त्यही धाराको रूपमा छौँ र हामी छौँ भनेर भनेपछि त उहाँहरूलाई सामेल गर्ने कुरामा होइन जेठ दुई जेठ दुई मात्रै भनेर त भएन नि त। त्यस्तै गरी चाहिँ जिल्ला जिल्लामा पनि त्यस्तो स्थिति छ, प्रदेशमा पनि छ भन्दाखेरि यी सब कुराहरू तन्काउनु, विभाजन गर्नु, विवाद गर्न एक थरी मान्छे लागेका छन्, त्यस्तो गर्न पर्दैन। त्यसले गर्दा सम्पूर्ण देशभरिका यो रेडियो सुनिरहेका नेता कार्यकर्ता कमरेडहरूलाई पनि म के गर्छु भने यस्तो बेलामा फराकिलो छाती दिएर एडजस्टमेन्ट गर्ने कुरामा चाहिँ सबैले ध्यान दिनुपर्छ। अध्यक्षको भावना पनि त्यही हो, भनाइ पनि त्यही हो, हिजो पनि त्यही भएको।
होइन, केपी शर्मा ओलीको प्रतिवेदनप्रति 10 जना नेताको असन्तुष्टि छ। उहाँले भन्नुभएको छ समस्याको समाधान हुन सकेन, एमालेलाई एक बनाएर उहाँले लान सक्नु भएन। उहाँको राजनीतिक प्रतिवेदनले चाहिँ झन् पार्टीलाई विभाजन गर्ने हो कि, हामीलाई स्थान नदिने हो कि, हामी असुरक्षित रहने हो कि भन्ने प्रतिक्रिया बाहिर आयो नि।
त्यस्तो छैन। यो प्रतिवेदनको बारेमा त मैले अहिलेसम्म धेरै प्रतिवेदनको बारेमा छलफल हुन्थ्यो। यो प्रतिवेदन अत्यन्त सघन, व्यवस्थित र चाहिँ समग्र कुरा समेटेको र सघन भएको भनेर सुरुवात गर्नुभएको छ अधिकांश अब त्यहाँ चाहिँ साथीहरूले होइन, अधिकांश त्यो अत्यधिक साथीहरूले जतिले बोल्नुभयो त्यो राख्नु भएको छ। त्यसले गर्दा चाहिँ त्यो नेगेटिभ कुरो मात्रै बाहिर नलानु न ऋषिजी। अनि केही साथीहरूले यी कुराहरूमा खास गरिकन तपाईँले भन्नुभएको कुराहरू दुईटा
होइन, मैले त वास्तविकता भनेको, मेरो कुरा तपाईँलाई थाहा छ। मैले त एमाले भित्रको विवादको कुरा गरेको। मैले हिजो पनि त स्थायी समितिको विवाद देखियो, नेताहरूको बिचमा समस्या देखियो, तपाईँहरूको बिचमा आरोप प्रत्यारोप चाहिँ त्यहाँ पनि हेर्न पाइयो, देख्न पाइयो।
केही पनि त्यस्तो हिजो त्यहाँ आरोप प्रत्यारोप विवाद त्यो चर्काचर्की त्यस्तो एक शब्द पनि कसैले भन्नुभएको छैन। र भन्नुभएको के हो भन्दाखेरि चाहिँ प्रतिवेदनहरूमा यी कुरा राखिनुपर्छ, यी कुरा राखिनु हुँदैन भन्ने आफ्ना सुझावहरू दिनुभएको छ। लिखित पनि दिनुभएको छ, मौखिक पनि दिनुभएको छ। लिखित दिनेले पनि पाठ गरेर त्यहाँ प्रस्तुत गरेर अनि मात्रै त्यो बुझाउनु भएको छ। यस्तोलाई वाद विवाद भयो भन्ने मान्छेले चाहिँ राजनीतिक पार्टी बुझ्दै नबुझेका मान्छेले त भन्लान्, राजनीतिक पार्टी बुझेका मान्छेले यस्ता कुरा गर्दैनन्।
त्यसो भए मलाई के बताउनुहोस् भन्दा 10 बुँदे कार्यान्वयन हुन्छ एमाले भित्र? अब
होइन, 10 बजे त उहिलेदेखि भइसक्यो। जस्तो भनौँ 14औं बैठक हुनुपर्ने ठाउँ 10औं बैठक केन्द्रीय कमिटीको बैठक बस्यो, त्यहाँबाट चाहिँ सुरुदेखि चाहिँ सबै कुराहरू अगाडि बढेको छ। त्यो धेरै कार्यान्वयन भइसकेको छ। तपाईँले भन्नुभएको चाहिँ अब जस्तो भनौँ न, अब जेठ दुई, जेठ दुई भन्दा जेठ दुईमा त रामबहादुर थापा बादल हाम्रो पार्टीको थाहै सुन्दै हुनुहुन्थेन नि, अथवा टोपबहादुर रायमाझी हुनुहुन्थेन नि त। भन्दाखेरि जेठ दुई भनेको डोगमा ढङ्गले, कठोरवादी ढङ्गले होइन कि प्र्याक्टिकल ढङ्गले, मार्क्सवादी फिलोसफीले विश्लेषण गर्ने ढङ्गले त्यो जेठ दुईलाई अगाडि बढाउने कुरामा पार्टीले सर्वसम्मत निर्णय गरेको छ, केन्द्रीय कमिटीले गरेको छ, स्थायी समितिले गरेको छ, अध्यक्षले गर्नुभएको छ। अब त्यो जहाँसम्म चाहिँ एक दुईजना जिम्मेवारीको बारेमा मिल्यो कि मिलेन, एक दुईवटा जिल्लामा समस्या परेको परेन भन्ने कुराहरू छन् तपाईँले भन्नुभएको कुराहरू। तर ती कुराहरू पनि अब त्यसको निम्ति समस्या पर्यो भने कसरी हल गर्ने भन्ने कार्यदल बनाएको छ। कार्यदलमा उहाँहरू सबै हुनुहुन्छ र उहाँहरूले त्यसलाई मिलाउनुहुन्छ। मलाई त्यो विश्वास छ कि कार्यदलमा रहनुभएका यो जुन विवाद भयो भने को कसले कुन कुन प्रदेशमा कसरी मिलाउने भन्ने विषयको टिम जुन बनाएको छ त्यो टिमले सम्पूर्ण समस्याहरू हल गर्छ। त्यो टिमले गरेको निर्णयलाई सबैले पालना गर्नको लागि म सबै जिम्मेवारी बोक्नु भएको कमरेडलाई पनि म अनुरोध गर्न चाहन्छु।
होइन, कार्यदलको कुरा गरिरहँदाखेरि कार्यदलमा जसरी भीमराव लगायत नेताहरू बसेर छलफल गर्नुभयो, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, योगेश भट्टराईहरूको कुरा गर्न चाहन्छु म। तर तपाईँको पार्टीभित्रको आजको विवादको कुरा हामीले गरिरहँदाखेरि केशव बडालजी, केपी शर्मा ओलीले भन्नुभएको छ 5 जना कार्यदलमा रहेका सदस्यहरूको कारणले गर्दा यो सरकार ढल्यो, मेरो नेतृत्व सरकार ढल्यो, योजनाकारहरू भीमराव लगायतका नेताहरू हो भनेर हिजो किन भन्नुभयो त?
कहिले भन्यो त्यो जमानाको कुरा नगर्नु नि तपाईँले। अहिले सहमतिको कुरा, अहिले सहमति भइसकेपछि त्यस्ता शब्द प्रयोग पनि गर्नुभएको छैन।
हिजोको बैठकको कुरा गरेको, मैले राजनीतिक प्रतिवेदनको कुरा गरेको
उहाँहरू सँगै केन्द्रीय कमिटी हुनुहुन्छ, सँगै थाइसमै हुनुहुन्छ, त्यही छलफल भएको छ। तपाईँले हुँदै नभएको कुरा पुरानो एक वर्ष डेढ वर्ष पुराना कुराहरू ल्याएर विवाद चर्काउने काम चाहिँ कृपया सम्पूर्ण मिडियाकर्मीलाई पनि मेरो निवेदन गराइ छ र चाहिँ तपाईँलाई विशेष अनुरोध छ कि अब त्यस्तो होइन, त्यस्तो भएको छैन।
होइन, रौजी पन्तहरूको नामै लिएर भन्नुभएको छ उहाँले योजनाकार हो सरकार ढाल्ने।
कसले कुन जमाना भन्नुभयो? यो बैठकमा भन्नुभएको छैन, बाहिर कहीँ व्यक्तिगत रूपमा कहीँ कोठामा भन्नुभएको भए मलाई थाहा हुने कुरो भएन। थाइसको बैठक मैले एकछिन पनि छोडेको छैन र त्यहाँ त्यस्तो कुरा, त्यस्तो अशिष्ट शब्द, अब अमर्यादित शब्द, अनि त्यसपछि त्यो बिझाउने शब्द कसैले प्रयोग गर्नुभएको छैन। बिझाउने खालको न भीमराव अब घनश्यामजीहरूले गर्नुभएको छ, न अध्यक्षहरूले गर्नुभएको छ, कसैले पनि गर्नुभएको छैन। यो त सहमति र सहकार्यको आधार बलियो कसरी बनाउने, अझै पार्टीलाई दह्रो कसरी बनाउने भन्ने विषयमा आफ्नो कुरा राख्नु भएन हो उहाँहरूले पनि।
Thank you so much. त्यसो 70 वर्ष काटेका मान्छे एमाले अब नेतृत्वमा रहँदैन।
हजुर,
70 वर्ष नागेका मान्छेहरू एमालेमा रहँदैनन् अब, होइन, नेतृत्वमा।
एमालेमा रहँदैनन् कहाँ भनेको छ? कार्यकारी पदमा भन्ने पहिलेकै नवौँ अधिवेशनकै कुरो हो, त्यसलाई जस्ता तस्तै लगाएको छ। अहिले पनि त्यो जस्ता तस्तै त्यसलाई करेक्सन। अब त्यहाँ एक दुईजना साथीहरूले चाहिँ अब 70 वर्ष भन्ने भन्दा पनि दुई कार्यकाल भनौँ, त्यो चाहिँ प्र्याक्टिकल हुन्छ। जस्तो अमेरिकाको राष्ट्रपति यो उमेरका छन्, अब त्यहाँ चाहिँ मलेसियाको अस्ति मात्रै भएका प्रधानमन्त्री यो उमेरका छन्, सिङ्गापुरको यस्तो छ आदि इत्यादि कुरा चल्या हो। तर अहिले प्रस्तावमा पनि 70 वर्षको कुरो छ होइन। अब यसलाई करेक्सन गर्ने कि नगर्ने भन्ने कुरो चाहिँ स्थायी समितिमा त्यो विषयमा लामो बहसै भएको छैन। र अब यतिजनाले चाहिँ 70 वर्ष भन्दा यो चाहिँ दुई कार्यकाल भन्ने राख्दाखेरि अलिक वैज्ञानिक होला भनेर राख्नु भएको छ। प्रस्ताव आएको जुन डकुमेन्ट जुन आएको छ हाम्रो हातमा जुन बाँध्नु भएको छ त्यसमा त्यो प्रस्तावै छ। अब केन्द्रीय कमिटीले के गर्छ त्यो चाहिँ अब 8-9 बजे थाहा हुन्छ। स्थायी समितिमा त्यो विषयमा बहस विवादै भएको छैन, कसैले राख्नु भएको छैन त्यो तपाईँले भन्नुभएको। अनि अब यो एउटा चाहिँ के छ भने मलाई राम्रो लागेको त्यो सबैले होइन, सबै नेताहरूले त्यो हिजो विमति सहमति इत्यादिमा चाहिँ भिन्न भिन्नै कोणमा रहनुभएका कमरेडले पनि यो पार्टीलाई सशक्त, प्रभावकारी, व्यवस्थित, बलियो बनाउनुको निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले पनि हाम्रो इस्टाब्लिस गर्नको निम्ति के गर्नु पर्ला भन्ने विषयमा आफ्ना विचारहरू थप्नुपर्ने कुराहरू राख्नु भएको छ। केही कुरा यी कुरा चाहिँ अलिक नराखे हुन्थ्यो भनेर राख्नु भएको छ। यो त स्वाभाविक हो, डकुमेन्ट तयार पार्दाखेरि यस्तो भइहाल्छ।
Thank you so much Keshav Badalji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ ऋषिजीलाई र आदरणीय सम्पूर्ण श्रोता महानुभावहरूलाई। अब राष्ट्रिय एकताको जरुरत छ र पार्टी एकताको जरुरत छ, त्यो अनुसार सबै अगाडि बढ्न म अनुरोध गर्छु।